बिहानै के पाक्दैछ त यो घरमा भनेपछि हाम्रो चाहिँ आज मासु पाक्दैछ, मासु र भात पाक्दैछ। अनि बिहानै बिहानै किन पाक्दैछ भनेपछि भर्खर घाम निस्केको थियो। अनि हामी चाहिँ मम्मी र म सुलीचौर जाने काम थियो, बजार जाने काम थियो। अनि मम्मीको पनि काम थियो अरे, मेरो पनि छ। अनि सो त्यही भएर चाहिँ हामी बजार जान लागेको। अनि त्यही भएर मेरो चाहिँ मासु पाकिसक्यो। अनि म बाहिर आएको होइन, बाहिर चाहिँ किन आएको भनेपछि मसी लगाउन आएको थिएँ भाँडा। अनि मेरो पाठोहरू चाहिँ खेलिरहेको रहेछ नि। अनि यिनीहरू चाहिँ के, अनि जहाँ मान्छे गयो त्यही पछि पछि यति राम्रा छन् नि, बराबर कस्तो राम्रो छ क्या। अनि यो चाहिँ हाम्रो घरको चामल हो। अनि मैले चाहिँ चामल र भात मासु पकाउन लगाएको है साथीहरू। अनि मैले चाहिँ यहाँनिर कुकर प्रेसमा मसी लगाउन लाग्छु। अनि हामी चाहिँ यसरी मसी लगाउँछौँ है, सबैलाई थाहा होला। हामी चाहिँ आज ग्यासमा नपकाऊँ, उसमै पकाऊँ भनेर, आगोमै पकाऊँ भनेर। अनि म चाहिँ लागेँ चामल पखाल्न। अनि चामल नपखाल्दा पनि हुन्छ घरको हो, तर यसमा चाहिँ थोरै थोरै कणहरू आउँछ के। अनि त्यही भएर सानो सानो मसिना कणहरू फाल्नुको लागि पनि यसलाई पखाल्नु पऱ्यो एक पानी। अनि म चाहिँ लागेँ खाना बनाउनको लागि। अनि मेरो मम्मी चाहिँ वन जानुभएको छ दाउरा गर्न। अनि खाना बनाएर रेडी बनाएर राख्नु, म छिट्टै आउँछु अनि जाउँला भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ त्यो चाहिँ चिकन हो है। अनि मम्मीले चाहिँ चिकन खानुहुन्न, तैपनि मैले चाहिँ बनाएको है। मम्मीको लागि छुट्टै तरकारी छ, त्यो चाहिँ आफ्नो लागि हो। अनि मैले यहाँनिर चाहिँ चटनी पिसिरहेको छु है मम्मीको लागि। अनि यहाँनिर म चाहिँ फेरि धनियाँ लिन आएँ। अनि धनियाँ चाहिँ चटनीमा हाल्नको लागि पनि हो, अनि फेरि मैले मासुमा हाल्नको लागि पनि लिन आएको धनियाँ है। यो चाहिँ मम्मीले घरको साइडमा लगाउनु भएको छ। अनि यहाँनिर यो चाहिँ मम्मीको दाल हो है, यो चाहिँ दाल पनि पाक्यो मम्मीको। अनि यहाँनिर यो कुखुराले के यो कतितिर 18-19 वटा चल्लामा 4-5 वटा बनाएर राखेको छ, सबै कागले लगिदियो। यो चाहिँ अलिकति ठुला साइजका हुन्, अघिको चाहिँ सानो हो, यो चाहिँ ठुलो साइजको। ऊ त्यो उताको माउ छ, त्यो माउले फेरि फुल पारिरहेको छ। अनि यो चाहिँ अर्जुन खुर्सानी क्या, पहिला कति धेरै हुन्थ्यो, आजभोलि त पुरा लापत्ता भएको छ गाउँतिर पनि, एउटा मात्र रहेछ। अनि त मम्मी पनि दाउरा गरेर आइसक्नुभयो, मेरो पनि खाना रेडी भयो। मम्मी पनि ठ्याक्कै दाउरा गरेर आइसक्नुभयो। हामी चाहिँ दाउरा गर्न लास्ट टाढा जानुपर्छ, त्यो पनि आज चाहिँ मम्मी बिहानै जानुभएको अनि अरू टाइमभन्दा चाहिँ आज चाहिँ छिटो आउनुभएको थियो। अनि मम्मीले चाहिँ दाउरा राखिराख्नु भएको छ, छोडिदिनुहोस् म पछि राखौँला भनेको, अनि ए म राखिहाल्छु भन्नुभयो होइन। आमाको बानी यस्तै हुने रहेछ क्या, आमा भन्ने जातको बानी। अनि मम्मीले के भन्नुभयो भने चाहिँ अलिकति साग पनि भुट्न, मलाई दाल अलि ऊ लाग्यो, दालसँग मात्रै भन्नुभयो। अनि त्यही भएर म चाहिँ फेरि साग टिप्न गएँ। अनि अब कोही टाढा जान नपर्ने, अब जे बनाएर खाए पनि हुने क्या, गाउँ भनेपछि यस्तै नै हुन्छ क्या। अनि यो चाहिँ भलपट्टि भाजी हो, भलपट्टि भाजी भन्ने त थाहा होला नि गाउँतिर। अनि मैले चाहिँ यहाँनिर रामबेरा पनि टिपेँ अनि साग पकाउनको लागि उ गरेँ। अनि फेरि मम्मीले त्यसमा रामबेरा पनि हाल्न भन्नुभयो। अनि मम्मीको बानी फेरि हो भने त सागमा के नहाल्ने हो क्या खासमा, मम्मीलाई भइहाल्यो मसला चाहिन्छ हो। अनि चाहिँ म त सर यसरी देखाइदिएको। यो चाहिँ मम्मीको सानोवालाको प्याज हो है। अनि ठुलो ठुलो साइजको प्याजहरू सक्यो, अनि सानो साइजको प्याज हो। अनि चाहिँ हामी बजार गएर फर्केर आएर बनायो भिडियो है। यो चाहिँ हामीले बजारमा बनाएनौँ, यो चाहिँ घरमा फुल रहेछ होइन, कुखुराको अन्डा रहेछ। अनि आएर उता पनि खाएको नास्ता, तर के खाऊ के खाऊ भयो क्या। अनि घरमा आएर अनि मम्मी के खाऊ के खाऊ भयो भनेको, अनि अन्डा छ भुटेर खान त भन्नुभयो। अनि मेरो पालो भनेपछि कहाँ छोड्ने थियो त, म पनि अन्डा बनाउनु लागि कति धेरै ठुलो साइज के अन्डाको पनि ठुलो ठुलो साइज थियो। अनि मैले अनि दुईवटा अन्डामा भइहाल्ला भने अनि मैले चाहिँ यसलाई राम्रोसँग मिक्स गरेँ होइन। यसमा प्याज खुर्सानी काटेर हालेँ। अनि छोरी पनि खाँदैन भने त्यही भएर खुर्सानी हालेँ। अनि मम्मी अन्डा पनि खानुहुन्न क्या, कति गाह्रो छ यिनीहरूसँग खानै मिल्दैन। अनि मम्मी अन्डा मासु केही खानुहुन्न। अनि मैले चाहिँ यो अन्डालाई फ्राई गरेँ कराईमा हालेर, आगोमा हाल्न झ्याउ लाग्यो, मैले ग्यासमा बनाइदिएँ। ग्यासमा बनाइदिएँ मैले। अनि फर्काउँछु भनेको त भाँचियो, राम्रोसँग तातिएको छैन रहेछ। अनि ग्यास त्यही त हो, अनि भाँचियो। ए भाँच्यो भाँच्यो जस्तो सोचेँ, अनि काटकुटुक पाऱ्यो, फेरि यस्तो बनाएर मैले चाहिँ अन्डा खाएँ। अनि मेरो छोरीको काम चाहिँ अन्डा खान्न भने, अनि बाबाले अघिल्लो दिन ल्याएर राखिदिनु भएको थियो।
अङ्गुर, सुन्तला। सुन्तला भन्दा एउटा मौसम हो, मौसम त घरैको हो, अङ्गुर चाहिँ बजारबाट ल्याइदिनु भएको थियो। अनि छोरीको काम पनि खाने, आमाको काम पनि खाने, अब त्यही त हो, के गर्ने साथीहरू। मेरो छोरी पनि खाएर अगाइ, म पनि।